केटिएम दैनिकको फिफा विश्वकप एक्सप्लेनरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म चन्दा छेत्री र केटिएम दैनिक फिफा विश्वकप एक्सप्लेनरको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drinks, supported by Lali Gurans Association Club in association with High Life, sponsor by Kamana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। फिफा विश्वकपमा सहआयोजक अमेरिका रहेको समूह डीका खेलहरू फेरि फर्किएका छन्। शुक्रबार मध्यराती अमेरिकाले पहिलो चरणको अर्को विजेता अस्ट्रेलियासँग खेल्दैछ। अर्को खेलमा पाराग्वे र टर्की आम्ने सामने हुँदैछन्। यो खेलमा दुवै दबावमा हुनेछन्, किनभने हारले उनीहरूको विश्वकप यात्रालाई गम्भीर सङ्कटमा धकेल्नेछ। पहिलो चरणपछि सबैभन्दा बढी चर्चा अमेरिकाको भइरहेको छ। प्रतियोगिताको पूर्व सन्ध्यामा मौरिसियो पोचेटिनोको टोलीमाथि थुप्रै प्रश्न उठिरहेका थिए। घरेलु मैदानको दबाव थेक्न सक्ला कि नसक्ला, अपेक्षा अनुसार प्रदर्शन गर्ला कि नगर्ला भन्ने बहस चलिरहेकै थियो। तर लस एन्जलमा पाराग्वेमाथि निकालेको 4-1 को प्रभावशाली जितले ती धेरै प्रश्नको जवाफ दिएको छ। अहिले चर्चा अमेरिका समूह चरण पार गर्छ कि गर्दैन भन्ने होइन, बरु यो टोली कति टाढासम्म जान सक्छ भन्ने दिशातर्फ मोडिएको छ। पाराग्वे विरुद्धको खेलको पहिलो हिस्सलदेखि नै अमेरिका निकै आत्मविश्वासी देखिएको थियो। टोलीले निरन्तर पाराग्वेको रक्षा पंक्तिमाथि दबाव बनायो र प्रत्येक आक्रमणमा गोलको संकेत देखिन्थ्यो। विशेष गरी फोलारिन बालोगुनले सबैको ध्यान आफूतर्फ ताने। जब जब बल बालोगुनसम्म पुग्थ्यो, अमेरिकी आक्रमण खतरनाक बन्थ्यो। 4-1 को जितमा उनले 2 गोल गर्दै टोलीको आक्रमणको नेतृत्व गरे। रक्षा पंक्तिमा पनि अमेरिका उत्तिकै मजबुत देखिएको थियो, तर अमेरिका सामु उभिएको अस्ट्रेलियालाई कम आँक्ने अवस्था छैन। पहिलो खेल अघि धेरैले टर्कीलाई स्पष्ट फेभरेट मानेका थिए, तर मैदानमा कथा बिल्कुलै फरक बन्यो। टोनी पोपोभिकको टोलीले टर्की विरुद्ध 2-0 को अप्रत्याशित जित निकाल्दै प्रतियोगिताकै सुरुवाती आश्चर्यमध्ये एक नतिजा दियो। अस्ट्रेलियाले पुरा खेल रक्षात्मक रणनीतिमा बितायो र उसको पोजेसन मात्र 28% थियो, तर पोजेसनले खेल जिताउँदैन भन्ने उदाहरण सकरुजले प्रस्तुत गर्यो। टर्कीले अस्ट्रेलियाको पोस्टतर्फ 30 प्रहार गरेको थियो, तर अस्ट्रेलियाली रक्षा पंक्ति खेलभर अनुशासित रह्यो। त्यसमाथि अन्तर्राष्ट्रिय प्रतियोगितामा पहिलो पटक खेलिरहेका गोलकिपर प्याट्रिक बीचले 8वटा अन टार्गेट प्रहार बचाउँदै नायकको भूमिका निभाए। अन्ततः नेस्टोरी इरानकुन्डा र कोनर मेटकाफको गोलमा अस्ट्रेलियाले महत्त्वपूर्ण 3 अङ्क बटुले। अब आत्मविश्वासले भरिएको अमेरिका र विश्वास बढेको अस्ट्रेलिया बीचको भिडन्तले समूहको समीकरणमा ठूलो प्रभाव पार्नेछ। इतिहास हेर्दा अमेरिका बलियो देखिन्छ। पछिल्ला दुई भेटमा अमेरिकाले अस्ट्रेलियालाई पराजित गरेको छ। त्यसमा अक्टोबर 2025मा प्राप्त 2-1 को जित पनि समावेश छ। तर विश्वकपमा विगतभन्दा वर्तमान लय बढी महत्त्वपूर्ण हुने भएकोले यो खेल पनि निकै प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। यसैबीच शनिबार बिहान नेपाली समय अनुसार 8:45 बजे सान फ्रान्सिस्कोमा टर्की र पाराग्वे बीच हुने समूह डी को सबैभन्दा दबावपूर्ण खेल बन्न सक्छ। नकआउट चरण पुग्ने सम्भावनालाई जीवित राख्न दुवै टोलीलाई जितको विकल्प छैन। टर्की उच्च अपेक्षा र बलियो लयका साथ अमेरिका पुगेको थियो। युरोपियन च्याम्पियनसिप 2024मा प्रभावशाली प्रदर्शन गरेपछि धेरैले टर्कीलाई प्रतियोगिताको डार्क हर्सका रूपमा हेरेका थिए, तर अस्ट्रेलियासँगको हारले त्यो उत्साहलाई ठूलो धक्का पुर्याएको थियो। सबैभन्दा निराशाजनक पक्ष के रह्यो भने भिन्सेन्जो मोन्टेलाको टोलीले खेलभर पोजेसनमा वर्चस्व कायम राख्यो, 2 दर्जनभन्दा बढी अवसर सिर्जना गर्यो, तर गोल गर्न सकेन। त्यसपछि फेरि पुरानो प्रश्न उठ्न थालेको छ, के टर्की ठूलो मञ्चमा आएपछि आफ्नो वास्तविक क्षमता देखाउन सङ्घर्ष गर्छ? टर्कीलाई यो खेल किन यति महत्त्वपूर्ण छ भन्ने अर्को कारण पनि छ। समूह चरणको अन्तिम खेलमा उसले अमेरिकासँग खेल्नुपर्नेछ, जहाँ घरेलु टोली स्वाभाविक रूपमा फेभरेट रहनेछ। त्यसैले पाराग्वे विरुद्धको 3 अङ्क टर्कीका लागि लगभग अनिवार्य जस्तै बनेको छ। तर पाराग्वे पनि सजिलै हार मान्ने टोली होइन। गुस्ताभो अल्फारोको नेतृत्वमा टोलीले दक्षिण अमेरिकी छनौटमा आफ्नो परिचय अनुशासित रक्षात्मक संरचना र निरन्तरता मार्फत बनाएको थियो। यही यात्रामा पाराग्वेले ब्राजिल र अर्जेन्टिना जस्ता शक्तिशाली राष्ट्रलाई समेत पराजित गरेको थियो। अमेरिका विरुद्धको हार बिर्सन लायक अवश्य रह्यो, तर टर्की विरुद्ध मैदानमा उत्रिँदा पाराग्वे त्यही सफल छनौट यात्राबाट प्रेरणा लिन चाहनेछ। समूह डीमा दोस्रो चरणका खेल सुरु हुँदै गर्दा एउटा कुरा स्पष्ट छ, अमेरिका आफ्नो प्रभावशाली सुरुवातलाई निरन्तरता दिन चाहन्छ। अस्ट्रेलिया अर्को ठूलो नतिजाको खोजीमा छ। पाराग्वे पुनरागमनको आशामा छ र टर्की आफ्नो विश्वकप अभियान जोगाउने सङ्घर्षमा।